शालोम, नमस्ते प्रिय दर्शकहरू। म आज भक्तपुरको मालपोतमा छेँ। यहाँ तल माइक्रो बस पार्क त होइन, मिनी बस पार्क रहेछ। र यहाँबाट म सिधै यहाँ अदालत, भक्तपुर जिल्ला अदालत हुँदै उता कमल विनायकमा जाँदैछु। र यो भक्तपुर ऐतिहासिक सहर हो, काठमाडौँ उपत्यकाको, काठमाडौँ ललितपुर भक्तपुर भनिन्छ। र भक्तपुरमा यस्ता यस्ता घरहरू अहिले भूकम्पपछि बनेका छन्। र म आज तपाईँलाई छोटो मेरो यहाँ मालपोतदेखि यता ठ्याक्क मालपोतदेखि यो कमल विनायकको पोखरीसम्म जाँदैछु। त्यहाँसम्मको भिडियोहरू म देखाउँदैछु, हेर्नुहोस्। र हाम्रा दाजुभाइहरू यहाँ भक्तपुरमा विभिन्न कुराहरू छन्। यहाँ काठ उद्योग हो, फर्निचरको सानो कारखाना रहेछ। र यो साइडमा त्यो छेउनिर भक्तपुरको जिल्ला अदालत रहेछ है। र म यो उकालो चढेर माथि जाँदैछु। तपाईँहरू हेर्दा हुनुहुन्छ मलाई। आज काठमाडौँमा चिसो बढेको छ बिहान बेलुका भने, दिउँसो चाहिँ गर्मी गर्मी नै गर्मी रहेछ। र यतापट्टि सिधै हेऱ्यो भने भक्तपुर जिल्ला अदालत हो। यहाँ मुद्दा मामलाको कुरा यहाँ रहेछन् हुने।
मलाई पनि देखाइहाल्नु भयो यस्तो गति भइरहेको बेला।
छैन छैन, तपाईँलाई देखाएको छैन। उहाँ एकजना दाइ मेरो गति यस्तो भयो बेला मलाई देखाउनु भयो भनेर हँसाउँदै हुनुहुन्छ। र म माथि यो उकालो चढ्दैछु।
पछि पछि दौडिनु पर्दैन।
साथीले हँसाउनु भयो त्यो दाइले। र कति मिनट लाग्दो रहेछ मालपोतबाट भनेर म ठ्याक्कै यो मेरो यहाँको ब्लग बनाउँदैछु। तपाईँहरू म यो जयमसी टिभीमा र टिभी वर्ल्डमा हाल्नेछु, हेर्नुहोला। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन् प्रियहरू। र हामी यहाँ छोटो मालपोतदेखि कमल विनायकसम्मको मेरो यहाँ ब्लग बनाउँदैछु। र वरपर हाम्रा यहाँ भक्तपुरका घरहरू देखाउँदैछु, हेर्नुहोस्। पसलहरू यो भूकम्पभन्दा पहिले यो 2051 सालमा म काठमाडौँ आउँदा कति घरहरू, धेरैभन्दा धेरै घरहरू झिङ्टीले छाएको हुन्थ्यो, टिनले छाएको हुन्थ्यो भने अहिले भूकम्पपछि धेरै घरहरू ढलान प्लस झिङ्टीले छाएका छन्। र म सिधै एकजना दाइले तल भाइले भन्नुपर्छ लोकेसन दिनुभयो यहाँ जाने बाटोको, र म यहाँ भिडियो बनाउँदैछु। र तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। म सिधै यो उकालो काटिसकेको छु। अब यो कमल विनायक पुग्न लागेको छु। यहाँनिर पोखरीलाई पनि तपाईँलाई देखाउने छु। र यहाँ मधेसी भैयाहरूले के भन्छ यो ओछ्याउने गद्दा बनाउँदैछन्। र यहाँनिर पपैया पपायाको रुख देख्यौँ, राम्रो फलेको छ। र यहाँबाट सिधै म भक्तपुर यहाँ यो नारायणमान डिजीको क्षेत्र हो। यहाँ नेपाल मजदुर किसान पार्टीले यो 1 नम्बर क्षेत्रबाट सबै सदस्य सांसद जित्ने र भक्तपुरको मेयर जित्ने गर्दछ। यसको अहिलेको मेयर चाहिँ सुनिल प्रजापति हुनुपर्छ। यसरी तपाईँहरूलाई म देखाउँदैछु यो सम्पूर्ण वरपरका दृश्यहरू। यहाँ भाले कुदेको देखाउँदैछु। तलबाट त्यताबाट हेऱ्यो भने यहाँनिर खाजा घर छ, खाजा घर। अनि यहाँनिर लोड गर्दैछन् कुखुराको दाना होला यो कुखुराको दाना रहेछ। लोडिङमा व्यस्त त्यो प्रहरीको गाडी। अनि नेपाल सुन्दर छ। यहाँ सुन्दर भिडियोहरू, सुन्दर तस्बिरहरू कहिले गर्न मात्र मिल्दैन। यहाँ हरेक कुरा असल देख्न मिल्छ। यहाँ कमलको बजार, यहाँनिर हामी महालक्ष्मी फर्निचर रहेछ यहाँनिर, ठुलो पसल, टोपी चप्पल पसल है। अब म यहाँबाट माथि जाँदैछु। त्यो पोखरी कहाँनिर हो? पोखरी कहाँनिर? कमल पोखरी यतापट्टि हो? यताबाट छिर्दा नि हुन्छ है। ए यहाँ त अब सिधै त्यो कमल पोखरी होइन, माथिको आएछ है। यहाँ यो भक्तपुर भत्कियापाटी भन्दो रहेछ यहाँनिर, भत्कियापाटी, भत्कियापाटी कमल पोखरी। म तपाईँलाई यहाँ तलबाट अलि सिधै आएर माथि पुगेछ। म कमल पोखरी नै देखाउने छु। तपाईँले हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। यहाँ यो यहाँबाट सिधै नगरकोट जाने उता बाटो हो। त म त्यहाँबाट कमल पोखरीतिर आइपुगेको। यहाँ चाहिँ यो नेवार दाजुभाइहरू हिँड्दैछन् यो घुम्चा कर्मकाण्डमा। यहाँ चाहिँ तपाईँहरूलाई मैले यहाँ माथिको बजार देखिँदैछ।
छ। पहिले सानो थियो यहाँनिर। यहाँ यो कमल विनायक भक्तपुर हो। यहाँ चाहिँ माथि माथि पहिले पहिले माथि माथि नगरकोटका मानिसहरू अनि माथि माथि खरिकोटका मानिसहरू सामान किन्न आउँथे अरे होइन। अहिले उतै उतै पनि बजार छ। यो चाहिँ बजार ठुलो भएको छ। र यतापट्टि भक्तपुरको बजारमा के कति चहल पहल छ भनेर म देखाउँदैछु। अहिले आर्थिक मन्दीको डाइरेक्ट इन्डाइरेक्ट असर मालपोतदेखि कमल विनायकसम्म परेको रहेछ। यहाँ पसलहरूमा धेरै ग्राहकहरू देखिरहेका छन्। थोरै थोरै भाँडा पसलमा, जुत्ता पसलमा, कपडा पसलमा थोरै थोरै मानिसहरू मात्र, एक दुईजना एक दुईजना छ। कति पसलमा त छँदैछ है। यो तिहार पछिको चहल पहल यहाँ बजारमा।